पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानलमा विभिन्न विषय वस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा वृद्धावस्थाका अनुभूति, पीडा आदिलाई पनि समावेश गरिएर वृद्धावस्थाका कुरा श्रृङ्खला सुरु गरिएको छ र आजको यो चौथो श्रृङ्खलामा 40 कटेपछि हाम्रा अवस्थाहरू कस्ता रहन्छन् र 40 कटेपछि रमाउला भन्ने हामीले गीत सुनिरहेका छौँ। वास्तविक रूपमा 40 कटेपछि रमाउन सक्छौँ वा सक्दैनौँ भन्ने बारेमा यो श्रृङ्खलामा केही कुराहरू प्रस्तुत गर्न खोजिएको छ। र वास्तविक रूपमा हेर्ने हो भने हामी 40 भन्दा अगाडि नै, 40 वर्षभन्दा अगाडि नै हामी रमाउनु पर्दो रहेछ। 40 वर्षभन्दा पछाडिका समयहरू अत्यन्त सङ्घर्षशील र पीडादायी हुँदा रहेछन् भन्ने बारेमा यो श्रृङ्खलामा केही विषयवस्तुहरू प्रस्तुत गर्न खोजिएको छ। 40 कटेपछि रमाउला, 40 कटेपछि रमाउन सकिन्छ कि सकिँदैन? र 40 वर्षको हुँदा धेरै पढेका र नपढेका बिचमा खासै फरक हुँदैन। थोरै पढेकाले पनि धेरै पढेकाले भन्दा राम्रै आम्दानी गरिरहेको हुन सक्छ। वास्तविक रूपमा हामीले पढेका र नपढेको, हामीले पढेको भनेर हामीले आफूले घमण्ड गर्छौँ, नपढेको भनेर हामीले आफूलाई हीनताबोध गर्ने गर्छौँ। वास्तविक रूपमा नपढेका व्यक्तिले पनि राम्रै आम्दानी गरिरहेका हुन्छन् र पढेका व्यक्तिले पनि केही गर्न नसकिरहेको अवस्था देखिन्छ। त्यस्तै 50 वर्षको हुँदा सुन्दर र कुरूपका बिचमा खासै फरक हुँदैन। हामीले आफूलाई अत्यन्त सुन्दर ठान्छौँ, शरीर सिँगार्छौँ, तर जुन हाम्रो आन्तरिक चाहिँ सुन्दरता हो त्यो 50 वर्ष पछाडि त्यो बाहिरी सुन्दरतामा चाउरी पर्दै जान सक्छ। सुन्दरतम व्यक्तिले पनि अनुहारको चाउरी लुकाउन सक्दैन। त्यस कारणले गर्दा 50 वर्षभन्दा अगाडि नै हामीले सुन्दरतम हुने प्रयत्न गरिरहन्छौँ। त्यसभन्दा पछाडि हामीले सुन्दरता र कुरूपताका बिचमा खासै फरक हुँदो रहेनछ भन्ने अनुभूति गर्दै जान्छौँ। त्यस्तै 10 वर्षका अन्तरालमा हुने केही परिवर्तनलाई यहाँनिर उल्लेख गर्न खोजिएको हो। 60 वर्षको हुँदा उच्च ओहदा र निम्न ओहदाका बिचमा खासै फरक हुँदैन। ओहदा भनेको चाहिँ हाम्रो मान प्रतिष्ठा जुन हामीले प्राप्त गर्दछौँ त्यो पद प्रतिष्ठाहरूमा खासै फरक हुँदैन, किनकि हामी 58 वर्ष, 60 वर्ष, 63 वर्ष भएपछि हाम्रा यो सेवानिवृत्त हुने नेपाल सरकारका विभिन्न सेवा समूहका नियमहरू छन्, विश्वविद्यालयका नियमहरू छन्। यसरी 60 वर्षको हुँदा कुन माथिल्लो पदको व्यक्ति, कुन तल्लो तहको व्यक्ति भनेर त्यसमा खासै फरक हुँदैन। किनभने सेवानिवृत्त अर्थात् रिटायर भएका हाकिमलाई पियनले पनि टेर्न छाड्दछ। जब हाकिम आफ्नो कुर्सीमा रहिरहन्छ तबसम्म उसलाई पियनले टेर्ने हो। जब ऊ सेवानिवृत्त हुन्छ, रिटायर हुन्छ, त्यस्तो हाकिमलाई पियनले पनि टेर्न छाड्छ, किनकि 60 वर्ष भइसकेपछि हामी सामान्यतया सेवानिवृत्त हुने गर्छौँ। त्यस्तै 70 वर्षको हुँदा झोपडी र महलका बिचमा खासै फरक हुँदैन। हामीले म मेरो घरको राजा झोपडी नै भए पनि भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए। हामीले आफ्नो झोपडीलाई पनि महल ठान्न सक्छौँ र महल पनि झोपडी हुनसक्छ वास्तविक रूपमा हेर्ने हो भने। तर 70 वर्ष पुगिसकेपछि त्यो झोपडी महलमा खासै अन्तर हुँदैन। किनभने घुँडा दुखेर माथिल्लो तल्ला चढ्न नै महाभारत भएको छ। जतिसुकै हामी महलमा, ठुलो महलमा बसौँ, तर के हुन्छ, हामीलाई झोपडीमा बसेसर हुन्छ र हामी तल्लो तलामै हामी सीमित हुन्छौँ। किनभने हाम्रा घुँडाहरू दुख्छन् तलाहरू चढ्दा ओर्लँदा। त्यस कारणले गर्दा 70 वर्ष पुगेपछि महल र झोपडीका बिचमा कुनै अन्तर हुँदैन। हाम्रो झोपडीको बास वा महलको बास, यसमा कुनै अन्तर देखिँदैन। त्यस्तै अब 80 वर्षको भइसकेपछि पैसा हुनु र नहुनुका बिचमा खासै फरक हुँदैन। हामी धनी बन्छौँ, धन कमाउनको लागि मरिहत्ते गर्छौँ, खाइ नखाइ गर्छौँ, भ्रष्टाचार गरिरहन्छौँ। तर वास्तविक रूपमा 80 वर्षको हुँदा पैसा हुनु नहुनुका बिचमा खासै फरक हुँदैन। किनभने चाहेर पनि खर्च गर्ने ठाउँ नै भेटिँदैन। हामीले आफ्नै हातले जुन कमाएका हुन्छौँ, धनी बैङ्क ब्यालेन्स गरिरहेका हुन्छौँ, तर 80 वर्ष पुगेपछि हामीले चाहेर पनि खर्च गर्ने ठाउँ नै भेटिँदैन। त्यस्तै 90 वर्षको हुँदा निदाउनु र जागा रहनुका बिचमा खासै फरक हुँदैन। 90 वर्ष भइसकेपछि बिउजँदा पनि हामीले के गर्ने भन्ने भ्याउ नै हुँदैन। 90 वर्ष पुगिसकेपछि हामीलाई निद्रा कम लाग्छ, अर्थात् ननिदाइकन हामीले धेरै जति काम गर्दै जान्थ्यौँ जीवनमा, त्यो 90 वर्ष पुगेपछि निदाउनु र जागा रहनुका बिचमा खासै फरक हुँदैन। किनभने हामीले बिउजिँदा जागा रहँदा नसुत्दा पनि हामीले के गर्ने भन्ने भ्याउ नै हामीलाई हुँदैन। आफ्नो यो जुन शुद्धि नै हराउँदै गइरहेको हुन्छ। र त्यसैले हामीले सबै चिजलाई सहज रूपमा लिन सक्नुपर्छ। भोलि जो पनि वृद्ध अवस्थामा पुग्ने हो, 40 कटेपछि हामी रमाउन सक्ने स्थिति रहँदैन। यो सबैको पालो आउँछ। आज वृद्ध आमा बुवाहरूको पालो आइरहेको होला, भोलि हाम्रो त्यो पालो आउँछ। त्यसै कारणले गर्दा बुढो हुँदै जाँदा हामी समान हुने हौँ भन्ने कुरा अहिले नै मनन गर्न हामीले सक्नुपर्छ। वृद्ध वृद्धालाई सम्मान गर्न हामीले सक्नुपर्छ। त्यही भएर हामी सबैले आफ्नो जीवनमा कुनै तनाव नलिकन सुखी र शान्त जीवन जिउने प्रयत्न गर्दै जान सक्नुपर्छ। किनभने हामी 40 कटिसकेपछि रमाउन सक्ने अवस्था रहँदैन। यदि हामी मन प्रफुल्ल रह्यो भने हामी 90 वर्ष 100 वर्षमा पनि रमाउन सक्छौँ। यदि मन प्रफुल्ल हुन सकेन भने हामी 16-17 वर्षमा पनि हाम्रो जीवन रसिलो हुन सक्छ, नरमाइलो हुन सक्छ। त्यस कारणले गर्दा हामी सबैले आफ्नो जीवनमा कुनै पनि तनाव नलिकन सुखी र शान्त जीवन जिउने प्रयत्न गर्दै जान सक्यौँ भने कुनै पनि उमेरले हामीलाई रमाउनको लागि छेक्ने छैन। विशेष गरेर सांसारिक भोग विलासमा हामी रमाउँदै गयौँ र मनुष्य जीवनको अमूल्य जुन यो चोला हो, यसलाई हामीले सार्थक गर्दै जान सक्नुपर्छ भन्ने चिन्तन पनि यो 40 कटेपछि हामीलाई चिन्तनशील बनाउँदै जान्छ। त्यस कारणले गर्दा हामीले जे जति गर्छौँ जीवनमा 40 कट्नुभन्दा, 40-50 कट्नुभन्दा अगाडि नै हामीले गर्दै जान सक्नुपर्छ भन्ने चिन्तनका सन्दर्भमा यो श्रृङ्खलामा यी कुराहरू प्रस्तुत गरिएका हुन्। र यो सुनेर यहाँहरूले आफ्नो जीवनमा 40 वर्षभन्दा अगाडि नै गर्नुपर्ने कामहरू भोलि गरौँला, कल के लिए आज करो, आज के लिए अभी भन्ने हिन्दीमा उखान छ। भोलि गर्ने काम आजै गरौँ, आज गर्छु भनेको काम अहिले गर्दै जान सकौँ। त्यस्तो भयो भनेपछि हाम्रो जीवन 40 कटोस् वा नकटोस्, हामी रमाउँदै जान सक्छौँ।